प्रधानमन्त्री केपी ओली काठमाडौँ महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल परिसरमा रहेको मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरको सघन उपचार कक्षमा उपचाररत हुनुहुन्छ। प्रधानमन्त्री ओली सोमबार बिहान 4:30 बजे अस्पताल भर्ना हुनुभएको थियो। प्रधानमन्त्री अस्पताल भर्ना भएको खबर फैलिएपछि उहाँको स्वास्थ्यबारे सर्वत्र चासो बढ्यो। प्रधानमन्त्री अस्पताल भर्ना भएको खबर फैलिएसँगै उहाँको अवस्था बुझ्न राजनीतिक दलका शीर्ष नेता, कार्यकर्ता तथा शुभेच्छुकहरू अस्पताल पुगे, तर सबैलाई प्रधानमन्त्री ओलीसँग भेट्न भने अनुमति थिएन। प्रधानमन्त्री ओलीलाई सुरुमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता माधव कुमार नेपाल लगायत शीर्षस्थ नेताहरूले भेटेर उहाँको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको थियो। नेपाली कङ्ग्रेसका सभापति देउवा समेत प्रधानमन्त्री ओलीलाई स्वास्थ्य लाभको कामना गर्न शिक्षण अस्पताल महाराजगञ्ज पुग्नु भएको थियो। नेकपा महासचिव विष्णु पौडेल, वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल, गृहमन्त्री रामबहादुर थापा, परराष्ट्र मन्त्री प्रदीप गेवाली, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेल, श्रम मन्त्री गोकर्ण विष्ट, कानुन मन्त्री भानुभक्त ढकाल, नेता जनार्दन शर्मा लगायतले पनि प्रधानमन्त्रीलाई भेटेर स्वास्थ्य लाभको कामना गरेका थिए। प्रधानमन्त्रीको स्वास्थ्यमा क्रमिक रूपमा सुधार आएको अस्पतालले जनाएको छ।